यस्तो भनेको चाहिँ सच, यति, यति, यस्तो भनेर चाहिँ हामीले बोल्छौँ नि, such. Okay, such. Such a beautiful place, यति सुन्दर ठाउँ, यस्तो सुन्दर ठाउँ हैन। कुनै तपाईँ राम्रो ठाउँमा जानुभयो भने सच अ ब्युटिफुल प्लेस, तपाईँले आफ्नो एक्सप्रेस गर्नुहुन्छ, आफ्नो भावना हुन्छ नि, एउटा इमोसनभित्र फिलिङ हैन। यति राम्रो ठाउँ, यति सुन्दर ठाउँ, यस्तो सुन्दर ठाउँ भन्दा कसरी भन्ने त? Such a beautiful place, such a beautiful place. Okay, so अर्को छ example, I have never seen such a big elephant. मैले यति ठुलो, मैले यस्तो ठुलो हात्ती कहिले देखेको छैन। I have never seen such a big elephant. Okay, why do you say such things? Why do you say such things? तिमी किन यस्ता कुरा भन्छौ? Why do you say such things? तिमी किन यस्ता कुरा भन्छौ? सो यस्ता, यति हैन, कुरा यस्तैको लागि चाहिँ हामीले के प्रयोग गर्ने त? Such, S-U-C-H, such. Okay, अब यस्तो जान्यौ, अब त्यस्तो हैन, यस्तो त्यस्तो भनिन्छ नि हामीले। So like that, like that, त्यस्तो, मलाई त्यस्तो कुराकानी गर्न मन पर्दैन, मसँग त्यस्तरी कुरा नगर हैन। सो तिमीले त्यस्तो भन्न पाउँदैनौ, हामीले जुन त्यस्तो भन्छौँ नि, त्यो त्यस्तो लागि चाहिँ हामीले लाइक द्याटको प्रयोग गर्ने। Like that. Don't talk to me like that, मसँग त्यस्तो गरेर नबोल। Don't talk to me like that. तपाईँलाई कसैले झर्केर बोलिरहेको छ, केही नराम्रो वर्डहरू प्रयोग गरिरहेको छ बोल्दाखेरि भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ don't talk to me like that, मसँग त्यस्तो गरेर नबोल हैन। So don't talk to me like that. Why are you behaving like that? Why are you behaving like that? तिमी किन त्यस्तो व्यवहार गर्दैछौ? Why are you behaving like that? I don't like it when you act like that. I don't like it when you act like that. जब तिमी त्यस्तो गर्छौ मलाई मन पर्दैन। I don't like it when you act like that. Okay, so हामीले त्यस्तोको लागि प्रयोग गर्यौँ लाइक that. यस्तोको लागि सच, त्यस्तो बोल्नु पर्यो भने लाइक that. Okay, अब जानु कस्तो, कस्तो प्रकारको, what type of हैन। तिमीलाई कस्तो प्रकारको किताब चाहियो, तिमीलाई कस्तो प्रकारको मोबाइल चाहियो हैन। सो कस्तो प्रकारको, कस्तो भन्नु पर्यो, what type of. What type of music do you like? What type of music do you like? तिमीलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ? What type of music do you like? What type of job are you looking for? तिमी कस्तो प्रकारको जागिर खोज्दैछौ? What type of job are you looking for? अनि यो कस्तो प्रकारको फिल्म हो सोध्नु पर्यो। What type of movie is this? What type of movie is this? यो कस्तो प्रकारको फिल्म हो हैन। जस्तो प्रकारको भन्नाले चाहिँ के छ यसभित्र चाहिँ, खास के को बारेमा चाहिँ यसमा वर्णन गरिएको छ हैन। त्यो कस्तो प्रकारको भन्नु पर्यो भने चाहिँ हामीले के प्रयोग गर्ने त? What type of को प्रयोग गर्ने, कस्तो प्रकारको अथवा कस्तो किसिमको, कस्तो भनेर बोल्दाखेरि चाहिँ। ओके, अर्को छ जसै, जस्तो, जति, एज। ओके, एज। यसलाई चाहिँ कसरी प्रयोग गर्ने त सेन्टेन्समा? Do it as I told you. Okay, do it as I told you. मैले भने जस्तै गर, मैले जे भनेको छु त्यस्तै गर भन्नु पर्यो। Do it as I told you. As we grow older we learn more. जति हामी ठुलो हुँदै जान्छौँ त्यति नै बढी सिक्छौँ। As we grow older we learn more. He is working as a teacher. उनी शिक्षकको रूपमा काम गरिरहेको छन्। तपाईँले एज अ भनेको चाहिँ को रूपमा हुन्छ। ओके, टिचरको रूपमा, शिक्षकको रूपमा बोल्नु पर्यो भने एज अ को प्रयोग गर्ने। यता, यता अथवा हामीले यहाँ पनि भन्न सक्छौँ, यता ओभर here, over here यता भन्नु पर्यो। Come and sit over here, यता आएर बस। Come and sit over here. The weather is really nice over here. यताको मौसम साँच्चै राम्रो छ। The weather is really nice over here. I found your keys over here. मैले तिम्रो साँचो यता भेटाएँ। I found your keys over here. उता, उता अथवा त्यहाँ पनि भन्न सक्छौँ हामीले over there, over there. Look at that beautiful house over there. त्यहाँ रहेको सुन्दर घरलाई हेर, त्यता रहेको अथवा उता रहेको, हैन? So look at that beautiful house over there. I left my phone over there. मैले मेरो फोन उता छोडेँ। I left my phone over there. She works in that office over there. उनी त्यहाँ रहेको अफिसमा काम गर्छिन्। उनी उता रहेको अफिसमा काम गर्छिन्। She works in that office over there. So अर्को छ कहाँ। कहाँ भनेको वेयर, जुन हामी प्रश्नको लागि चाहिँ सोध्ने गर्छौँ। कहाँ, कुनै लोकेसनको लागि चाहिँ। Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? Do you know where he is? Do you know where he is? के तिमीलाई थाहा छ ऊ कहाँ छ? Do you know where he is? र जहाँ, जहाँ भनेको पनि वेयर हो, जहाँ हामीले एज अ कन्जक्सनको रूपमा चाहिँ प्रयोग गर्छौँ जहाँलाई। कहाँ, जसमा हामीले चाहिँ वेयरको प्रयोग गर्छौँ, जसमा चाहिँ हामीले क्वेसन सोध्नको लागि, र जहाँ भनेको वेयर जुन चाहिँ हामीले एज अ कन्जक्सनको रूपमा चाहिँ प्रयोग गर्छौँ। जस्तो जहाँ तिमी जाँदैछौ, वेयर you are going. जस्तो वेयर are you going र प्रश्न सोद्धाखेरि चाहिँ हामीले के प्रयोग गर्छौँ त वेयर, अनि त्यसपछि हामीले हेल्पिङ भर्बको प्रयोग गर्छौँ भने त्यसपछि सब्जेक्ट आउँछ भने तपाईँले यदि जहाँको प्रयोग गर्दै चाहिँ कन्जक्सनको प्रयोग गर्दाखेरि चाहिँ हामीले वेयर प्लस सब्जेक्टको प्रयोग गर्छौँ। ओके, जस्तो वेयर you are going, जहाँ तिमी जाँदैछौ। Okay, this is the park where we used to play. This is the park where we used to play. यो त्यही पार्क हो जहाँ हामी खेल्ने गर्थ्यौँ। This is the park where we used to play. Do you know the place where they met? के तिमीलाई थाहा छ जहाँ उनीहरू भेटिए? के उनीहरूले भेटे? Do you know the place where they met? के भनेको what? के भनेर what को प्रयोग चाहिँ हामीले जब प्रश्न सोध्नको लागि प्रयोग गर्छौँ, कुनै इन्फर्मेसनहरू लिनु पर्यो, जानकारीहरू लिनु पर्यो भने चाहिँ। Okay, so what do you want to eat? तिमी के खान चाहन्छौ? What do you want to eat? What are you thinking? तिमी के सोचिरहेको छौ? What are you thinking? What happened to your phone? तिम्रो फोनलाई के भयो? What happened to your phone? तिम्रो फोनलाई के भयो? ओके, what को प्रयोग के हुन्छ एउटा जुन हामीले प्रश्न सोध्नको लागि प्रयोग गर्छौँ। ओके, र जे भनेको पनि what, त्यति बेला जति बेला चाहिँ हामीले चाहिँ कन्जक्सनको दुईटा सेन्टेन्सको बिचमा चाहिँ जस्तो दुईटा सेन्टेन्सलाई चाहिँ जोड्ने काम गर्छ एउटा सेन्टेन्स, त्यति बेला चाहिँ हामीले जे को पनि अर्थ के हुन्छ त what. जस्तो इक्जाम्पल हेरौँ, I don't understand what you are saying. म बुझ्दिनँ कि जे तिमीले भनिरहेको छौ, मैले बुझेको छैन। What I don't understand what you are saying, जे तिमीले भनिरहेका छौ। Tell me what you want. Tell me what you want. तिमीलाई जे चाहिन्छ, तिमी जे चाहन्छौ मलाई भन। Tell me what you want. I will give you what you need. तिमीलाई जे चाहिन्छ म दिनेछु। I will give you what you need. तिमीलाई जे चाहिन्छ म दिनेछु। I will give you what you need. Okay, उस्तै, उही, the same हैन, उस्तै भनिन्छ नि हामीले कुनै कुरा, ए कस्तो उस्तै छ त्यो त उही हैन भनेर चाहिँ the same, same same भनिन्छ हैन। सो त्यसको लागि उस्तै, उहीको लागि the same. I want the same mobile, मलाई उस्तै, मलाई उही मोबाइल चाहिएको छ। I want the same mobile. They live in the same building. उनीहरू उस्तै भवनमा बस्छन्, उनीहरू उही भवनमा बस्छन्। They live in the same building. He gave me the same advice again. उनले मलाई फेरि उस्तै सल्लाह दिए। He gave me the same advice again. उनले मलाई फेरि उस्तै सल्लाह दिए। He gave me the same advice again. कतै, कहीँ, somewhere, somewhere. I think I have seen her somewhere before. मलाई लाग्छ मैले उनलाई पहिले कतै देखेको छु, कहीँ देखेको छु। I think I have seen her somewhere before. Okay, so मलाई लाग्छ मैले उनलाई पहिले कतै अथवा कहीँ देखेको छु बोल्नु पर्यो। सो समवेयर भनेको कहीँ, कतै। हामी बिदा मनाउन कतै जानुपर्छ। We should go somewhere for vacation. We should go somewhere for vacation. हामी बिदा मनाउन कतै जानुपर्छ, कहीँ जानुपर्छ। Can we meet somewhere tomorrow? के हामी भोलि कतै भेट्न सक्छौँ? Can we meet somewhere tomorrow? So somewhere भनेको कहीँ, कतै। ओके,
should. सुडको अर्थ हुन्छ गर्नुपर्छ, गर्नुपर्छ अथवा गरेको राम्रो, हैन? तपाईले कसैलाई चाहिँ सुझाव दिनु पर्यो, यस्तो गर्नुपर्छ, यस्तो पर्छ, हैन भन्न तपाईले चाहिँ कसैलाई सुझाव दिनु पर्यो, गर्नुपर्छ अथवा गरेको राम्रो भनेर तपाईले सुझाव दिनु पर्यो भने चाहिँ हामीले सुडको प्रयोग गरेर वाक्य बनाउँछौँ। ओके, अब केही इक्जाम्पलहरू हेरौँ। तिमी चाँडै उठ्नुपर्छ, हैन? तपाईले कसैलाई तिमी चाँडै उठ्नुपर्छ, उठेको राम्रो भनेर तपाईँ सुझाव दिनु पर्यो, हैन? You should wake up early. You should wake up early. तिमी चाँडै उठ्नुपर्छ। You should wake up early. ऊ चाँडै उठ्नुपर्छ। He should wake up early. He should wake up early. तपाईले हरेक दिन अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुपर्छ। के त यो पनि तपाईको लागि सुझाव हो, हैन? गरेको राम्रो। तपाई हरेक दिन अङ्ग्रेजी बोल्ने प्रयास गर्नुभयो, हैन, ट्राई गर्नुभयो, अभ्यास प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाई सजिलै अङ्ग्रेजी र छिटै सिक्नुहुन्छ, हैन? तपाईलाई सुझाव दिनु पर्यो भने चाहिँ के त You should practice speaking English every day. You should practice speaking English every day. तपाईले अथवा तिमीले हरेक दिन अङ्ग्रेजी बोल्ने अभ्यास गर्नुपर्छ। You should practice speaking English every day. तिनीहरूले कडा मेहनत गर्नुपर्छ। They should work hard. They should work hard. तिमीले डाक्टरलाई देखाउनु पर्छ। You should see a doctor. You should see a doctor. तिमीले डाक्टरलाई देखाउनु पर्छ। तपाईलाई कसैले अब साथीलाई अथवा कसैलाई केही भएको छ भने चाहिँ तिमीले डाक्टरलाई देखाउनु पर्छ भनेर तपाईँले सुझाव दिनु पर्यो, हैन? देखाएको राम्रो भनेर चाहिँ तपाईँले भन्नु पर्यो भने चाहिँ you should see a doctor. Okay, should हामीले के त गर्नुपर्छ अथवा गरेको राम्रो अवस्थामा चाहिँ कसैलाई सुझाव दिनु पर्यो भने चाहिँ हामीले सुडको प्रयोग गर्छौँ। ओके, अब अर्को सुडन्ट अथवा should not. Shouldn't अथवा should not भनेको के हो त गर्नु हुँदैन, नगरेको राम्रो, हैन? तपाईँले फेरि कसैलाई होइन यस्तो गर्नु हुँदैन, नगरेको राम्रो भनेर तपाईँले फेरि भन्नु पर्यो भने चाहिँ सुडको पछाडि हामीले not add गर्छौँ। के त सुडन्ट, should not अथवा सुडन्ट। इक्जाम्पल हेरौँ। तिमी त्यहाँ एक्लै जानु हुँदैन, हैन? नगएको राम्रो, एक्लै जानु हुँदैन, नगएको राम्रो भन्न तपाईँले चाहिँ भन्नु पर्यो। You shouldn't go there alone. You shouldn't go there alone. मैले पिउनु हुँदैन, I shouldn't drink. तपाईँले आफैलाई के त भन्नु पर्यो, आफ्नो आफूलाई चाहिँ सुझाव दिनु, यस्तो गर्नु हुँदैन, यस्तो हुँदैन भनेर चाहिँ, हैन? ड्रिङ्क भनेको त यसमा चाहिँ रक्सी पिउनुलाई भन्छ, हैन, अल्कोहल।
I shouldn't drink, मैले पिउनु हुँदैन भनेर तपाईँले आफैलाई के त भन्न सक्नुहुन्छ। ओके, अर्को हेरौँ, should be. Should बीको अर्थ हुन्छ हुनुपर्छ अथवा हुनुपर्ने हो, हुनुपर्छ अथवा हुनुपर्ने हो, हैन? Should be. Example हेरौँ ताकि तपाईँलाई अझै बुझ्न सजिलो हुन्छ। ओके, राम घरमा हुनुपर्छ अथवा राम घरमा हुनुपर्ने हो भनेर तपाईँले चाहिँ बोल्नु पर्यो। हुनुपर्छ अथवा हुनुपर्ने हो। Ram should be at home. Ram should be at home. हामी अहिले त्यहाँ हुनुपर्छ। त्यहाँ कोही कुनै ठाउँमा केही घटनाहरू भएको छ भने चाहिँ हैन भन्नु पर्यो, हामी त्यहाँ अहिले हुनुपर्छ अथवा हुनुपर्ने हो। त्यो ठाउँमा चाहिँ हामी के त हुनुपर्ने हो अथवा हुनुपर्छ भन्न चाहिँ बोल्नु पर्यो भने we should be there now. We should be there now. हामी अहिले त्यहाँ हुनुपर्छ अथवा हामी अहिले त्यहाँ हुनुपर्ने हो। We should be there now. Must. मस्टको अर्थ हुन्छ गर्नै पर्छ, अवश्य पनि के त गर्नै पर्ने काम, तपाईँले चाहिँ गर्नै पर्ने कुरालाई चाहिँ बताउनु पर्यो भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, मस्ट भनेको गर्नै पर्छ, गर्नै पर्ने कुरालाई चाहिँ हामीले मस्ट भन्छौँ। इक्जाम्पल हेरौँ, तिनीहरू आउनै पर्छ। They must come. Come भनेको आउनु, मस्ट भयो आउनै पर्छ बोल्दाखेरि चाहिँ they must come, तिनीहरू आउनै पर्छ। They must come, एकदमै आवश्यक छ, आउनै पर्छ। कडा रूपमा चाहिँ भन्नु पर्यो, तिमी आउनै पर्छ, तिनीहरू आउनै पर्छ, नआई हुन्न भनेर चाहिँ बोल्दाखेरि चाहिँ ओके मस्टको प्रयोग गर्ने। हामीले उसलाई मद्दत गर्नै पर्छ। We must help him. गर्नै पर्छ नै गर्नै पर्छ है त। हामीले उसलाई मद्दत गर्नै पर्छ। We must help him. We must help him. तिनीहरूले माफी माग्नै पर्छ। They must apologize. They must apologize. तिनीहरूले माफी माग्नै पर्छ बोल्नु पर्यो भने चाहिँ they must apologize. Okay, they must apologize. ऊ जानै पर्छ। He must go. कुनै ठाउँमा चाहिँ कसैले ऊ जानै पर्छ भनेर बोल्दाखेरि चाहिँ he must go. तपाईँले चाहिँ म जानै पर्छ बोल्दाखेरि चाहिँ I must go, हैन, I must go, म जानै पर्छ त्यो ठाउँमा। कुनै ठाउँमा तपाईँ म जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go. अब ऊ जानै पर्छ, he must go. Okay, must be. Must be को अर्थ हुन्छ हुनै पर्छ अथवा पक्कै हुनै पर्छ, हुनुपर्छ, हैन, हुनै पर्छ अथवा पक्कै हुनुपर्छ। Must be. तिमी व्यस्त हुनै पर्छ। तपाईँले चाहिँ कसैलाई भन्नु तिमी हुनै पर्छ, तिमी व्यस्त चाहिँ हुनुपर्छ, खाली बसेर हुँदैन, तिमी केही न केहीमा चाहिँ व्यस्त हुनै पर्छ भनेर भन्नु पर्यो। तिमी पक्कै व्यस्त हुनुपर्छ भन्दाखेरि पनि हामीले मस्ट बीको प्रयोग गर्छौँ। You must be busy. You must be busy, हैन। मैले तिमीलाई फोन गरेको थिएँ, तिम्रो चाहिँ बिजी आइरहेको थियो, पक्कै तिमी व्यस्त हुनुपर्छ, हैन। कुरा गर्दाखेरि चाहिँ you must be busy. एउटा वाक्यको त हुनै पर्छ, तिमी यत्तिकै फाल्टु बस्नु हुँदैन, खाली बस्नु हुँदैन, बिजी हुनै पर्छ बोल्दाखेरि, हैन। तपाईँले अर्को तिमी पक्कै व्यस्त हुनुपर्छ भन्दाखेरि पनि you must be busy. Okay, त्यो राम्रो हुनै पर्छ। That must be nice. त्यो राम्रो हुनै पर्छ अथवा त्यो पक्कै राम्रो हुनुपर्छ कुनै कुरालाई चाहिँ, हैन। यो त्यो राम्रो हुनै पर्छ भनिन्छ भने चाहिँ त्यो पक्कै राम्रो हुनुपर्छ भनेर चाहिँ बोल्नु पर्यो भने that must be nice. That must be nice. त्यो पक्कै राम्रो हुनुपर्छ अथवा त्यो राम्रो हुनै पर्छ। That must be nice. अर्को छ have to र has to. Have to र has टुको अर्थ भनेको सेम नै हुन्छ, गर्नुपर्छ अथवा नगरी हुँदैन, गर्नुपर्छ कि नगरी हुँदैन। तपाईँले चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ have to र has to कुन कुन शब्दसँग चाहिँ हामीले प्रयोग गर्छौँ त। यसको अर्थ तपाईँको सेम नै हुन्छ, तर have to चाहिँ हामीले I, we, you, देसँग चाहिँ हामीले have टुको प्रयोग गर्छौँ भने has to he, she, it र कुनै पनि नामसँग हामीले has टुको प्रयोग गर्छौँ।
ओके, यिनीहरूको मिनिङ भनेको के हुन्छ त? गर्नुपर्छ, नगरी हुँदैन। तपाईले मात्र यसको रुल जान्नु पर्यो। I, you, we र देसँग चाहिँ have to, he, she, it र नाम, कुनै पनि नामसँग तपाईले चाहिँ has to को प्रयोग गर्ने। ओके, अब केही इक्जाम्पलहरू हेरौँ। मैले प्रयास गर्नुपर्छ अथवा उसले प्रयास गर्नुपर्छ। I have to try, मैले प्रयास गर्नुपर्छ। आईसँग जहिले पनि के त have to लाग्छ। अब उसले प्रयास गर्नुपर्छ बोल्दाखेरि चाहिँ he has to try, he has to try, has to he, she, it र कुनै पनि नामसँग प्रयोग हुन्छ। Have to को प्रयोग I, you, we र देसँग प्रयोग हुन्छ। ओके, मैले प्रयास गर्नुपर्छ भन्दाखेरि चाहिँ I have to try, उसले प्रयास गर्नुपर्छ भन्दाखेरि चाहिँ he has to try, he has to try. Okay, तिनीहरूले दौडनु पर्छ, उनले दौडिनै पर्छ बोल्दाखेरि चाहिँ they have to run, she has to run. They have to run, तिनीहरूले दौडनु पर्छ। She has to run, उनले दौडनु पर्छ। ओके, अर्को छ युज टु। युज टुको अर्थ हुन्छ चाहिँ गर्ने गर्दथे, गर्थिन्, गर्थ्यो, हैन? कुनै तपाईको पहिलाको आदत, बानी अथवा हुन्छ नि आदतलाई चाहिँ मैले यस्तो गर्ने गर्दथेँ, हैन, उनले यस्तो गर्थिन्, हामी यस्तो गर्थ्यौँ, त्यो कुराहरू तपाईँले गर्दाखेरि चाहिँ युज टुको प्रयोग गर्ने। ओके, बितेको समयमा तपाईँको जुन आदत थियो त्यसलाई चाहिँ तपाईँले केही भन्नु पर्यो भने चाहिँ इक्जाम्पल हेरौँ। म चुरोट पिउने गर्दथेँ, हैन, तपाईँको आदत थियो चुरोट पिउने आदत थियो, तर अहिले चाहिँ तपाईँ पिउनुहुन्न, तर पहिला तपाईँले चाहिँ म चुरोट पिउने गर्दथेँ भनेर बोल्नु पर्यो। I used to smoke, I used to smoke, म चुरोट पिउने गर्दथेँ। I used to smoke. मेरो बुवाले सधैँ सुत्ने बेला हामीलाई कथा सुनाउने गर्नुहुन्थ्यो। My father always used to tell us bedtime stories. My father always used to tell us bedtime stories. के त तपाईको चाहिँ पहिला बुवाले कथा नसुनाइकन चाहिँ तपाईलाई सुत्न आदत थिएन, हैन, सुनाउने गर्नुहुन्थ्यो भन्नु पर्यो भने चाहिँ तपाईले कुनै आदतको बारेमा तपाईले बोल्नु पर्यो भने चाहिँ युज टुको प्रयोग गर्ने। ओके, म मन्दिर जाने गर्दथेँ। I used to go to temple. I used to go to temple. म मन्दिर जाने गर्दथेँ। I used to go to temple. हामी हरेक वर्ष त्यहाँ जाने गर्दथ्यौँ। We used to go there every year. We used to go there every year. हामी हरेक वर्ष त्यहाँ जाने गर्दथ्यौँ। We used to go there every year. Okay, अर्को छ क्यान। क्यानको अर्थ हुन्छ सक्नु, पाउनु, सक्छ, सक्छिन्, हैन, सक्नेछौँ, सक्छौँ, सक्छ जस्ता कुराहरू, कसैको एबिलिटी, क्षमता, योग्यता, हैन, देखाउँदाखेरि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। अब म अङ्ग्रेजी बोल्न सक्छु। तपाईसँग त क्षमता छ, त्यसको एबिलिटी छ अङ्ग्रेजी बोल्ने, तपाईले बोल्नु पर्यो अब म अङ्ग्रेजी बोल्न सक्छु। Now I can speak English. Now I can speak English. अब म अङ्ग्रेजी बोल्न सक्छु। Now I can speak English. अब म अङ्ग्रेजी बोल्न सक्छु। ओके, तिमीले यो गर्न सक्छौ। You can do it. You can do it. तिमीले गर्न सक्छौ। यो गर्न सक्छौ। You can do it. म गर्न सक्छु। I can do, हैन, म यो गर्न सक्छु। I can do it. यो उड्न सक्छ। It can fly. It can fly. यो उड्न सक्छ। It can fly. के अब म जान पाउँछु अथवा जान सक्छु? Can I go now? Can I go now? के अब म जान पाउँछु अथवा जान सक्छु? Can I go now? Can I go now? Can't. Can't भनेको नसक्नु, नपाउनु। क्यानको नेगेटिभ हो। Can not हुन्छ, तपाईले यसलाई सर्टकटमा कान्ट भन्न सक्नुहुन्छ। नसक्नु, नपाउनुलाई चाहिँ के त कान्ट। तिमीलाई जहिले मन लाग्छ जान पाउँछौ, तर फर्केर आउन चाहिँ पाउँदैनौ। You can go any time you like, but you can't come back.
You can go any time you like, but you can't come back. अर्को छ मे। मेको अर्थ हुन्छ होला, हुन सक्ला, हुन सक्छ, गर्न सक्छ, हैन? यस्ता कुराहरूमा तपाईले चाहिँ मेको प्रयोग गर्ने। यो पनि कसैलाई सुझाव दिँदाखेरि हैन, यस्तो हुन सक्छ, कसैको अनुमति अनि त्यसपछि अनुरोधको लागि चाहिँ हामीले मेको प्रयोग गर्छौँ। ऊ भोलि आउन सक्छ अथवा ऊ भोलि आउँछ होला। He may come tomorrow. ऊ भोलि आउन सक्छ अथवा ऊ भोलि आउँछ होला, सम्भावना, पोसिबिलिटी छ हैन भन्ने कुरामा चाहिँ यसले देखाउँछ। He may come tomorrow. He may come tomorrow. ऊ भोलि आउन सक्छ, आउँछ होला, के त आउने सम्भावना छ हैन। He may come tomorrow. अब तिमी जान सक्छौ। He may come tomorrow. Sorry, यो चाहिँ मिस्टेक भयो है त। अब तिमी जान सक्छौको लागि तपाईले के भन्ने त? Now you may leave now. Okay, now you may leave now. यसको चाहिँ अङ्ग्रेजी अथवा now you can go त्यो पनि भन्न सक्नुहुन्छ है त। हामीलाई ढिलो हुन सक्छ। We may be late. We may be late. हामीलाई ढिलो हुन सक्छ। We may be late. उनी बिरामी छिन् होला। She may be sick. She may be sick. उनी बिरामी छिन् होला। She may be sick. यो सत्य हुन सक्छ। It may be true. It may be true. यो सत्य हुन सक्छ। It may be true. Maybe, maybe, M-A-Y-B-E, maybe भनेको त होला, हुन सक्छ, सायद हुन सक्छ, के त सायद हुन सक्छ भन्दा चाहिँ मेबी। सायद उनी बिरामी छिन्। Maybe she is sick. Maybe she is sick. सायद उनी बिरामी छिन्। Maybe she is sick. सायद यो सत्य हो। Maybe it's true. Maybe it's true. सायद यो सत्य हो, सत्य हुन सक्छ। Maybe it's true. Will, विलको अर्थ हुन्छ नेछ, नेछु, नेछन्, नेछौ। भविष्यमा यस्तो हुनेछ, यस्तो हुनेछु, यस्तो हुनेछन्, हुनेछौँ भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने विलको प्रयोग गर्ने। उनी चाँडै घर आउने छिन्। She will come home early. She will come home early. उनी चाँडै घर आउनेछिन्। She will come home early. उनीहरू घर जानेछन्। They will go to home. They will go to home. उनीहरू घर जानेछन्। They will go to home. म अध्ययन गर्नेछु। I will study. I will study. म अध्ययन गर्नेछु। I will study. मलाई निमन्त्रणा गरियो भने म जानेछु। I will go if I am invited. I will go if I am invited. मलाई निमन्त्रणा गरियो भने के त म जान्छु। I will go if I am invited. ऊ खेल्नेछ। He will play. He will play. ऊ खेल्नेछ।